भनेको मर्नुभन्दा अगाडि पनि तैँले बेलबारीको भावना होइन, त्यो उसलाई त म ल्याउन चाहन्न, तर नाम भने तँलाई मजाले थाहा छ। भावनासँग पनि तैँले के के भनेको थिइस् होइन, मेरो श्रीमतीसँग राम्रो छैन, दुईवटा बच्चा अर्काको भनेर तैँले मर्नुभन्दा अगाडि पनि तैँले रूप देखाइसकेको थिइस् क्या। तर जब मैले भावनासँग कुरा गरेँ नि, भावना अर्कै थियो क्या, सी is so nice. उसले के भन्यो, मलाई सन्दीपले ठगेको थियो, त्यही भएर म त उसमा परेँ, मलाई माफ गरिदेऊ, म सन्दीपको जिन्दगीमा कहिले पनि आउँदिनँ, यस्ता केटासँग मलाई चाहिँदा पनि चाहिँदैन भनेर त्यसपछि भावना ब्याक भएको थियो, बुझिस्। अर्को कुरा, तँ र तेरो अहिलेको श्रीमतीले मलाई अननोनबाट फोन गरेर पनि मलाई त्यो लकडाउनको बेलामा होइन, म तपाईँको गर्लफ्रेन्ड भनेर भनेको थियो क्या, मैले को भन्दा नाम भनिनँ यसले। अनि तैँले मलाई लकडाउनमा कति टर्चर दिएको थिइस्, तैँले मलाई तँ बायोलोजिकली मम्मी होइनस् तेरो मेरो छोराको, त्यो छोरा यहाँ पठाइदिए मेरो गर्लफ्रेन्डले हेर्छ भनेर तँलाई लाज लाग्दैन? तँ पनि कसैकोबाट जन्मेको होस्, बुझिस्। मैले मेरो छोराछोरी पिट्थेँ भने मेरो छोराछोरीलाई पिट्छु, माया गर्छु, सबै गर्छु। एउटा आमा बाउले बच्चालाई पिट्छ पनि, माया पनि गर्छ। तैँले के गर्छस् भन्न? कहिले अनुहारै नदेखेको बच्चालाई तैँले आज यो सजाय दिस् क्या। तँ जस्तो खाते, तँ जस्तो हरामी त कोही पनि छैन, तँ जस्तो पापी, तँ चुत्या होइन कोही पनि छैन क्या तिमीहरू जस्तो। अनि के भनेर तेरो श्रीमतीले त भिडियोमा कि मैले त छोडिसकेको भन्छे, घरि फेरि टुगेदर बसेको भन्छे होइन। जब सबै थाहा हुँदा हुँदै पनि नेपालमै थाहा रहेछ, दुबईसँग गएको होइनस्। तैँले मलाई दुबई जानुभन्दा अगाडि फ्लाइट हुनु तेरो हुनुभन्दा अगाडि तैँले मसँग राम्रोसँगले बोलेको थिइस् क्या, त्यहाँदेखि तैँले मलाई स्विच अफ गरेको होइनस्। अगाडि पनि तँलाई मैले 2 वर्ष, ओइ कुकुर, तँलाई मैले कहिले 2 वर्ष तँलाई मैले ब्लक गरेँ भन्न? श्रीमान श्रीमतीको झगडा पर्थ्यो, एक हप्ता तैँले मलाई ब्लक गर्थेस्, एक हप्ता मैले तँलाई ब्लक गर्थेँ, तैँले मलाई अनेक थरी भन्थेस्, मैले भने कसको श्रीमान श्रीमतीको झगडा हुँदैन भन्। श्रीमान श्रीमतीको झगडा हुने बित्तिकै अर्को खोज्दै हिँड्ने तँ नामर्द, तँ साला स्त्री लम्पट, अलिकति पनि तँलाई लाज लाग्छ कि लाग्दैन? तँ अहिले आइमे आइमेलाई तँ अगाडि सारेर तँ पछाडि बस्ने, तँलाई लाज लाग्दैन? के गर्छस् एउटा आइमे मान्छेको चरित्र हत्या गरेर? म गलत थिएँ भने अरू के थियो त्यसो भए? आज किन त तेरो चाहिँ तिन तिनवटा श्रीमती भयो त्यसो भए? मलाई यो कुरा बोल्नै थिएन क्या। अहिले आएर मेरो तिमीहरूले वस्त्रको, मैले गरेको धर्म अँगालेको, मेरो सम्प्रदायको तैँले बेइज्जत गर्ने होस् तिमीहरूले। बुझेको छस् के हो पहिला? के हो पहेँलो लुगा, के हो यो तिलक, के हो कन्ठी, के हो बुझेको छस् तिमीहरूले? साला पाखेहरू, साला अधर्मीहरू, राक्षस होस् तिमीहरू। तिमीहरू रावण पुतना भन्दा, तिमीहरू कैकेयी भन्दा तिमीहरू कम छैनस् क्या। आँसु तिमीहरूलाई मात्र आउँछ? हो, मलाई पहिला जस्तो आँसु आउँदैन क्या, तर आज तैँले नि धेरै भनिस् क्या तिमीहरूले। तेरो बोली र त्यसको बोली एउटै हो नि होइन, श्रीमान श्रीमती हो नि। मेरो लगाएको पहेँलोको लुगाको तिमीलाई नि सक्सेस धेरै होइन, 1 वर्ष लाएर देखा ल, च्यालेन्ज गर मसँग, बुझिस्? किन लाएँ मैले, कसको कारणले लाएँ मैले? तँलाई मैले माया गरेको थिएँ क्या, बुझिस्? तेरो विरक्त भएर त्यो वैराग्यमा मैले यो सारा संसार भुलेर मैले पहेँलो वस्त्र लगाएर मैले स्पिरिचुअल जर्नी मैले स्टार्ट गरेको। आज आएर तँलाई लाज लाग्दैन? र अरू पनि यहाँ जति पनि मेरो पहेँलो वस्त्र र मैले गरेको अँगालेको मैले धर्मलाई तिमीले गरेछस् नि, नारायणलाई भगवान् हुनुहुन्छ होइन, एक एकले तिमीहरूले सजाय भेट्छस् क्या, एक एकले। जसले त्यो यो कुरामा सपोर्ट गर्छ त्यसले पनि सजाय भेट्छ होला, ढिलो चाँडो हेरिराख्छ। तँलाई म च्यालेन्ज गर्छु सन्दीप, एक दिन त कुकुर जस्तै भौतारिनुपर्छ, कुकुर जस्तो तँ तेरो पापबाट तँ अलग हुन सक्दैनस्, बुझिस्? म जब एकल महिला यो अमेरिका जस्तो ठाउँमा बच्चा जन्माउँदाखेरि पनि दुईवटा बच्चा बेबी सिटिङमा राखेर एउटा बच्चा मैले मेरो लागि हातमा समातिने बच्चा पनि कोही थिएन कि, बुझिस्? हस्पिटलमा इभेन डक्टर र नर्सले पनि तेरो कोही छैन भन्दाखेरि कोही थिएन क्या, बुझिस्? मैले त्यसरी मेरो बच्चाहरू हुर्काएको छु। दुःख त कति गरेको त मलाई थाहा छ क्या। त्यस्तो दुःखमा पनि तेरो घरबाट त्यति नै प्रेसर आएको थियो, कहिले लोनको पैसा तिर, कहिले घरमा ग्रोसरी छैन, खानेकुरा रासनै छैन भनेर, कहिले बिजुलीको पैसा छैन, तँलाई ब्रान्डेड लुगा पठाइदिनु पर्ने, यहाँबाट आइफोन पठाइदिनु पर्ने, नत्र भने राम्रोसँग तँ नबोल्थिस् न तेरो आमा बोल्थ्यो क्या। पैसा दिन्जेल मात्र तिमीहरूले राम्रोसँग मसँग व्यवहार गर्नुहोस् क्या। जब पछि म वाक्क भएँ, म एक्लैले के के गर्नु भनेर होइन, मेरो बेबी सिटिङ तिर्नु कि म घरको तिर्नु कि म रासनको तिर्नु कि म अरू बिल तिर्नु, म थाकेको थिएँ क्या। त्यसपछि मैले अलिक अनुसुनाइ गर्दाखेरि तिमीहरूले मलाई यो व्यवहार गरेको होस् क्या। तिमीहरूले तैँले के समेत भनिरहस्, तेरो अर्को छ होला त्यही भएर तैँले मलाई नलगेको भनिस् क्या। तेरो यो विराट चोकबाट इटरी गए जस्तो होइन क्या, ल्याउनको लागि फुत्तसँगले, बुझिस्। प्रोसेस गर्दा गर्दै डिनाइट भएको तँलाई पनि थाहा छ, लयरलाई त्यत्रो पैसा खर्च भएको थियो, हँ कसरी मैले गरेँ। 17 दिनको सुत्केरीमा काममा गएर 2 महिनाको हुँदाखेरि बच्चा मैले डबल ड्युटी गरेँ क्या, 18 घन्टा काम गरेँ, बुझिस्। गोपिनी आन्टीलाई बच्चा हेर्नु लगाएर त्यतिखेर पनि तैँले मलाई सुख दिनस्। मैले 18 घन्टा किन काम गरेको थिएँ? तेरो प्रोसेसको लागि, वकिललाई पैसा दिनको लागि गरेको थिएँ, बुझिस्। त्यतिखेर पनि तैँले मलाई दिन रात रुवाउँथिस्। गोपिनी आन्टीले मलाई कति सम्झाउनुहुन्थ्यो, अर्काको लागि नरु, केटा मान्छेको लागि नरु नानी भनेर मसँग बस्नुहुने आन्टीले कति सम्झाउनुहुन्थ्यो, बुझिस्। तँ महाको पापी होस्, तँ पापी होस्, तैँले मेरो जेसुकै गर तिमीहरूले होइन, मेरो क्यारेक्टर मलाई जेसुकै भन् मलाई मतलब छैन क्या मसँग। तर मैले अँगालेको मैले धर्म र मेरो वस्त्रलाई यो नगर, बुझिस्, किनकि यो मेरो सत्य हो, बुझिस्। मैले त्यत्तिकै धारणा गरेको होइन र अहिले पनि मलाई यस्ता कुराहरूको छैन क्या, त्यो जस्तो मान्छेको त झन् मलाई मतलबै छैन, बुझिस्। तँ जस्तो खातेको, तँ एक नम्बरको बरु रावण तैँले ठिक थियो होला कि, तँ एक नम्बरको छस्। तँलाई त्यस्तै लाग्छ भने म नेपाल आउँछु, तँ पनि आइज, तेरो श्रीमतीलाई पनि लिएर आइज। तैँले मसँग कसरी डिभोर्स गरिस्? अहिलेसम्म डिभोर्स भएको छैन मेरो साइडबाट, छैन, मैले सिग्नेचर गरेको छैन। अहिले पनि म पुनरावेदनमा गएँ भने मेरो मन्जुरी बिना तैँले डिभोर्स गरेको भन्न सक्छु, तर पनि मैले तँसँग 1 रुपियाँ नलिकन मैले ठिक छ त्यसको खुसीको लागि भनेर तैँले वाट्सएपमा भनिस् म्याम डिभोर्स भनेर तैँले भनिस् कि तेरो यो श्रीमतीले भन्यो कि I don't know, मैले ठिकै छ कङ्ग्रेचुलेसन मिलेर बस भने क्या, बुझिस्। याद राख, म अहिले पनि केस गरेँ भने पुनरावेदनमा म हाल्न सक्छु, किनकि मेरो मन्जुरी बिना तैँले डिभोर्स गरेको होस् क्या। तँ राक्षसलाई मैले तह लाउनु पऱ्यो भने म लाउन सक्छु क्या, तर म एउटा भक्त भएर बसेको भएर म चुप लागेको, तर लिमिट क्रस नगर, बुझिस्। मलाई भगवान्ले सहन सिकाउनु भएको छ भने अत्याचार पनि सहन सिकाउनु भएको छैन। यस्तो नै अत्याचार गरिस् भने तँलाई म कानुनको उसमा उभ्याइन भने म पनि विष्णु प्रिया होइन, म पनि यो।
मैले भने नि, मलाई सबैभन्दा लाइफमा मेरो फ्यामिली, मेरो आमा होइन, मेरो दाई दिदीहरू पछि त उहाँ त मेरो त सधैँ मेरो आफ्नो खुन हो नि त, त्योभन्दा बाहिरको सम्बन्ध, अरूको घरको मान्छेको सम्बन्ध कस्तो हुन्छ मलाई थाहा छैन होइन। उहाँ सबैभन्दा माथि, मैले आफूले ढोग्न मिल्दैन, नभए मलाई जति ढोगे पनि मेरो जेठा दादाको चाहिँ पाप लाग्दैन कि, त्यति गर्नुभएको छ उहाँले। मेरो खुसी हेर्न, उहाँको भाइको खुसी हेर्नको लागि उहाँले आफ्नो लाइफमा कति कम्प्रोमाइज, कति सेक्रिफाइस उहाँले गर्नुभएको छ क्या हाम्रो लागि। किनभने दुनियाँले देख्दाखेरि मेरो पार्ट अफ स्टोरी थाहा नपाउँदा म दोषी हो। यहाँले जति कमेन्ट गर्नुहुन्छ नि मलाई त्यो चिजहरूमा मलाई चित्त दुख्दैन कि, किनभने कति चिजहरूलाई थाहै पाउनु भएको छैन, एक पार्ट सुन्नुभएको छ, अर्को पार्ट म बोलेकै छैन होइन। तर मलाई नङ्ग्याउन कसर कहिले पनि छोड्नु भएन हजुरहरूले। स्पेसली विष्णुप्रिया म्यामले त मलाई मेरो फोटो उहाँको हर एक पोस्टमा हुन्थ्यो, हरेक स्टोरीमा हुन्थ्यो। उहाँको हस्बेन्डले फोन उठाएन भने मलाई मेरो पोस्ट गर्ने, यता फोन उठाउँदैन मेरो पोस्ट गरिदिने, केही भन्न मन लाग्यो मेरो पोस्ट गर्ने। सबैभन्दा बढी चरित्र हत्या मेरो गर्नुभएको क्या उहाँले, किनभने गर्नुपर्ने अर्कैको थियो होइन, सधैँ मलाई टोकेको छ टोकेको छ। उहाँले साफ भनिरहनु भएको थियो कि लाइक अब म तँसँग बस्न सक्दिनँ होइन, तँसँग म बस्न सक्दिनँ, म डिभोर्स मैले पहिला पनि गर्छु भनेकै हो होइन, यी चिजहरूमा म लिगली गइसकेँ भनेर। सो जब हामी दुबई सिफ्ट भयौँ, हामी तिनैजना सिफ्ट भएको र अबुधाबीबाट म दुबई सिफ्ट हुँदा म एक चिजले म के गरेको थिएँ भन्दाखेरि मलाई हर एक दिन मर्न बाध्य गराए कि यी सबै ग्रुपिजमहरू चाहिँ दुबई आउँदासम्म म कस्तो फेस गरेको थिएँ होला। दुबई सिफ्ट भएँ म, एउटा ट्राभलमा काम गर्थेँ, म प्रोग्राम होस्ट गर्थेँ, त्यो थाहा थियो उहाँहरूलाई। ट्राभलको थ्रुबाट चाहिँ मेरो एउटा प्रोग्राम होस्टिङको लागि ओके भयो, स्टिकर छाप्यो, पोस्टर छाप्यो, 3 दिनपछि प्रोग्राम छ, पेमेन्ट लिएँ। लास्टमा यो ग्रुपिजमले गर्दाखेरि मलाई प्रोग्रामबाट हटाएँ। मलाई कस्तो भयो होला मेरो सेल्फ रेस्पेक्टमा, ती चिजहरू म कहिले पनि बिर्सिन्न होइन। कस्तो हुन्छ भने मान्छेले म आएँ, मेरो हस्बेन्डलाई, मेरो जेठाजुलाई काम गर्ने इन्भाइरोमेन्ट दिएन क्या यहाँको मान्छेहरूले। उहाँ कुनै संस्थामा इन्भल्भ हुनुहुन्थ्यो, उहाँले यस्तो तरिकाले स्प्रेड गरिदिनु भयो। हरेक कम्पनी जहाँ जहाँ म काम गर्थेँ त्यो कम्पनीमा गएर यति नराम्रो भनिदिने, त्यो कम्पनीको प्रोफाइलमा यति नराम्रो कमेन्ट आउने, अनि कसले राख्थ्यो होइन। मैले त्यस्तो सिचुएसन फेस गरेको छु कि म कति टाइम यहाँ हामीले कस्तो कस्तो सिचुएसन फेस गरेको छौँ। तर दुबईमा मलाई सबैभन्दा बढी यो ठाउँमा मलाई सपोर्ट गरेको भनेको ईसा गिरी दिदीले हो। उहाँले मलाई यति सपोर्ट गर्नुभयो, पैसाको सपोर्ट मात्रै लाइफमा सपोर्ट हुँदैन कि। म मेन्टली यति स्ट्रेस थिएँ, म हरेक दिन नाङ्गिन्थेँ यहाँनिर है यो सोसियल मिडियामा। विष्णुप्रिया म्यामले मेरो हरेक दिन फोटो हाल्नुहुन्थ्यो, हरेक दिन गाली गलौज हुन्थ्यो उहाँको। यतिसम्म हुन्थ्यो कि मेरो आमा मेरो मम्मीको लागि फोटो हालेर फेक अकाउन्ट यति क्रिएट हुन्थ्यो कि यो केटासँग लागि, त्यो केटासँग लागि, डाकु भई, यो भई, त्यो भई, मलाई नङ्गाउन कुनै चिज कसर छोडेको थिएन है उहाँहरूले। लाइभमा आउने 24 घन्टा 10 जना बस्ने मेरो कुरा गर्ने होइन, ती चिजहरू भएको थियो, रेगुलर भइरहेको चिज हो। हजुरको कुन धर्मले दिन्छ यी चिजहरू गर्नको लागि? मलाई मरेतुल्य बनाउनको लागि हुँदाहुँदै मेरो आमालाई भने म कहिले पनि बिर्सिनँ। एउटै चिजले मैले लाइफमा डिसिजन मेकिङ गरेँ, जब मेरो मम्मीले मलाई फोन गरेर भन्नुभयो अब कहिलेसम्म सहने भन्न होइन, यसरी मुख देखाएर हिँड्न सक्दिनँ, नातिनी छोडेर हिँड्न सक्दिनँ, यसलाई पनि झुन्डाउँछु, म पनि झुन्डिन्छु, अनि के गर्नु मन लाग्छ गर्नु। यी चिजहरू सुनिराख्दाखेरि म कस्तो फिल गर्छु होला। म टिल त्यो टाइमसम्म बच्चासँग नबोलेको 4 मन्थ्स कम्प्लिट भइसकेको थियो। म स्कुलमा फोन गर्थेँ, स्कुलमा not allowed होइन, मेरो मम्मीको अथोरिटी बिना कोहीसँग बोल्न पनि मिल्दैन। यी चिजहरू मैले कति फेस गरेँ, कति फेस गरेँ, यति फेस गरेँ है। तर स्ट्रङ पनि भएँ, कतिपय चिजहरूमा मैले सिकेँ पनि, सिक्ने मौका पनि पाएँ यो चिजहरूबाट मैले। चाहे म जोसँग लागौँ, जसकोमा जाउँ, खाउँ, सुतौँ, विष्णुप्रियामा हजुरको कन्सर्नको विषय थिएन। जुन कन्सर्नको विषय थियो मैले त्यो छुट्याइसकेको थिएँ कि मैले सुम्पिदिइसकेको थिएँ ती चिजहरू। जब आफ्नो मान्छे गतिलो थिएन भने हजुरले मलाई बार बार बार, म आज पनि बोल्ने थिएन, तर हिजोसम्म हजुरले मलाई यति टर्चर गराउनु भयो, यति टर्चर गराउनु भयो, म सहनै नसक्ने भयो कि अब चाहिँ कति सहने हो। म पनि यहाँ 14-15 घन्टा म काम गर्छु यहाँनिर। मैले काम गरिसकेपछि म आउने मेरो कस्टमरहरूले नजर त्यही होइन, मसँग बाहिर बोल्ने एउटा स्टोरी पो हजुरले सुनाउनु भएको छ त, पार्ट 1 पार्ट 2 गर्दै म त बोलेको थिइनँ नि त, मेरो पनि त आफ्नो कहानी थियो नि त। त्यो त कहानी मैले हजुरलाई सुनाएको थिएँ नि सबैभन्दा सुरुमा, थिएन र।
तपाईँले यसरी टचमा बस्दाखेरि मनुको पनि मन त खुसी हुँदैन होइन, उसको पनि चित्त दुख्छ होइन, जतिसुकै दुख्दैन भन्दाखेरि पनि दुख्छ होइन। अर्को कुरा अब मलाई यसरी म्यासेजहरू नगर्नुहोस् होइन, म यहाँ बाध्य भएको भन्नलाई अहिले, किनकि तपाईँले मलाई जहिले धम्की दिनुभयो क्या म्यासेज गरेर। अस्ति दसैँमा पनि धम्की दिनुभयो, तिहारमा पनि धम्की दिनुभयो, आज झन् यति लामो म्यासेज गर्नुभएको रहेछ धम्की दिएर। किन धम्की दिनुभएको? धम्की दिनको लागि पहिले अधिकार हुनुपर्छ होइन। अनि मलाई त्यस्तो कुराहरू मतलब छैन सन्दीपजी, एकदम म एकदम पिसमा पुगिसकेँ।
फेरि म्याडमले अहिले यो अडियो मेसेज सुनाउँदा भन्नुहुन्छ होला दुईजना मिलेर गरेँ भनेर, होइन, यो चिजहरू मलाई थाहा पनि थिएन, हजुरले भनेर थाहा पाएको कि उहाँको वाइफ पनि हुनुहुँदो रहेछ भनेर होइन। उहाँ आफैले मलाई कन्ट्याक्ट गर्नुभएको, उहाँको फ्यामिली र उहाँले कि कसरी उहाँको छोरी सफर गर्नुभयो हजुरको कारणले भनेर। त्यो त म त बोल्न सक्ने थिएँ, अलिअलि भए पनि लेखेर गर्थेँ होइन। यो बिचरा यो दिदी त झन् केही बोल्न पनि नजान्ने होइन, तर पनि कति टर्चर दिनुभयो। यो दिदीसँग इच एन्ड एभ्री एभिडेन्स छ। अब उहाँले किनभने आजसम्म जब उम्लिएर पोखिन्छ नि सबै चिज पोखिन्छ क्या। अब सबैतिरबाट हजुरको रियालिटी आइसकेपछि वेट गर्नुहोस्, भरे भुके पनि मलाई मतलब छैन म्याम। र उहाँले हजुरको कुनै पनि कुनै भिडियोमा एउटा कमेन्ट गर्नुभएको थियो र उहाँको नाम देखिसकेपछि हजुरले यो अडियो मेसेज उहाँलाई गर्नुभएको रहेछ। सुन्नुहोस्, यो आफ्नो भोइस होला सायद।
You know Juno Shrestha, तिमी भिडियो बनाउन सक्छौ, किन डराउँछौ? जेठी बुढी थियौ तर डिभोर्स गर्यो पैसा लिएर, त्यही भएन। म उसको जेठी बुढी हो, अनि उमा र सन्दीपले मलाई चिट गर्यो, अनि मैले पछि डिभोर्स मागेँ, अनि मैले कति लिएँ तिमीलाई थाहा छैन, मलाई त 6 लाख 5 लाख I don't know, त्यो पैसा लिएँ, मैले डिभोर्स गरेँ, उनीहरूले बिहे गर्यो, म धेरै रोएँ। You can make video, this the good opportunity. के लाग्छ तिमीलाई? म डराउँछु?
म डराउनुहुन्न, म कस्तो कन्फिडेन्टली अहिलेसम्म सोसियल मिडियामा आएर मलाई नङ्ग्याइराख्नु भएको छ, तर नङ्ग्याइराख्दाखेरि कुनै दिन म नाङ्गिन्छु भन्ने पनि सोच्नु पर्थ्यो, किनभने म बोल्न नसक्ने मान्छे होइन म्याम। हजुर त्यो मान्छे हो। सोच्नुहोस्, हिजोको दिन जुन मेरो दुई चारवटा भिडियो हजुरको टिकटकको स्टोरीमा जान्थ्यो के, बुझ्नुभयो नि, त्यो रियालिटी हो हजुरको, त्यो हजुरले आफ्नो मुखले बोलेको चिजहरू हो। हजुरले मलाई कतिसम्म गर्नुभयो, मलाई त ठिक छ, म सहन सक्छु कि मसम्म आइसकेपछि, किनभने मेरो परिवार, मेरो मम्मी आजकल नि होइन संस्थामा आबद्ध हुनुहुन्थ्यो है, मेरो मम्मीले छोडिदिनु भयो के, जानुपर्छ, मान्छेले कुरा गरिदिन्छन्, लेखिदिनुहुन्थ्यो हजुरले। मेरो आमाको के गल्ती थियो? नङ्ग्याइरहँदा मलाई नङ्ग्याउने हो नि, मेरो बच्चाको के गल्ती थियो? म यसरी 4 वर्ष अगाडि रोएर पनि यी चिजहरू देखाइदिन सक्थेँ, तर ममा यति पेसेन्स थियो कि राइट टाइम आउँछ भन्ने। तपाईँले मलाई कति थोक लेखेर पठाउनु भएको छ, सँगै बस्दाखेरि पनि सुन्न नमिल्ने मेसेजहरू तपाईँले लेख्नुभयो। मेरो लागि तपाईँले कतिजना मान्छे लगाउनु भयो, कस्तो कस्तो दिन देखाउनु भयो। म सुनाउनु मलाई लाज लाग्छ।
तर मलाई तपाईँ चाहिँदैन है। फेरि तपाईँ अब देउतै भएर आए पनि मलाई चाहिँदैन, न तपाईँको धन न तपाईँको मन, मलाई केही नै चाहिँदैन। चाहिने भए तपाईँले डिभोर्स गर्दाखेरि मेरो मानो त नछुट्याइकन कसरी के गर्नुभयो थाहा छैन, एकैचोटि वाट्सएपमा पठाइदिनु भयो होइन। उल्टै मलाई दुनियाँ आरोप लगाएर